ट्रेन रोकिसकेको छ दुईतिरै, सबै मान्छे अब यताको उता यताको उता आउँदैछ हो। माझमा छौँ, ट्रेन दुईतिरै छ। अब हामी चाहिँ भोलि 5:30 नभए 4:30 5 बजीतिर हामी न्यु जलपाइगुडी पुग्छौँ। हेर्दै गर्नुहोस् होला, म चाहिँ सिधा नुनढाकीको भिडियो लिएर आउँछु अब। ल ल, हाम्रो ट्रेन चाहिँ आइसकेको छ है। हामी नेपाल जाने ट्रेन चाहिँ अब यही हो, यहाँबाट उठेर जाने हो दाजुभाइ। हेर्नुहोस् है, ट्रेन आयो, अब पसौँ यहाँबाट। अब हाम्रो चाहिँ यतै भित्र छ। अहिले चाहिँ म पसेर सुतिसकेको छु। भाइ चाहिँ कहाँभित्र बस्छ होइन, मलाई चाहिँ माथि सुत्नु मन थियो, यहाँ चाहिँ अलिक कम्फर्टेबल लाग्दैन क्या मलाई, कोही बात छैन। न्यु जलपाइगुडीमा है। हामी चाहिँ एनजेपी पार्किङमा छौँ। बसमा जाने भनेको बस चाहिँ भोलि बिहान मात्रै जाने रहेछ। अनि के गर्नु भनेर सोच्दैछौँ हामी चाहिँ। के गर्ने भाइ? हेलिकप्टर मगाऊँ? भाइ चाहिँ हेलिकप्टरमा चढिसकेको छौँ है। यहाँ पङ्खा स्टार्ट भइसकेको छ, दाजुभाइ बसिरहेको छौँ। के भन्छौ दाइले, हेलिकप्टर लियो होइन त? भन्दै थियो नि हेलिकप्टर यहाँ। चलो, काँकरीभित्ता पुग्यो बल्ल। अब लास्ट गाडी बस छुट्टिहाल्यो सिमहरू निकाल्दाखेरि। हेर्नुहोस् यता छ, यो चाहिँ काँकरीभित्ताबाट हामी चाहिँ इटहरीसम्मको मात्रै। धरानको गाडी छुटिहाल्यो, 7 बजीको रहेछ, त्यो पनि इटहरीसम्म मात्रै। अब यहीँबाट जाने, अब के गर्नु, चेपारो भएर बसेर जानु पऱ्यो। बाई बाई, चेपारो भएर बसेर जानु पऱ्यो नि। के गर्नु अब, बाटो साटो छैन। चलो अब यहाँबाट निक्लिने हामी चाहिँ। फेरि गएर अर्को गाडी पक्र्नुपर्छ फेरि, धरानको झमेला छ। गुड मर्निङ धरान। हामी कहाँ छौँ भन्दाखेरि यहाँ छु। यता लुती बुढी अलिक मोटाएको छ धरान आएर र नि। यता सबभन्दा लुते भाइ। अहिले चाहिँ हामी धरानमा छौँ है। के भन्न चाहनुहुन्छ तपाईँ, भन्नुहोस्।
हेलो मात्रै भन्न चाहन्छु अहिले।
त्यति नै।
मनमा छैन।
किनकि भात हालेर उसले चाहिँ मुख चाहिँ बन्द गरेको छ, मुख बन्द गर्दाखेरि भात खाँदाखेरि मन बन्द भएको छ कि। अनि के भन्न चाहनुहुन्छ?
नेपालमा आएको थाहा भएको भए त बास्टेङ्गा मगाउँथेँ।
सुन्दैछ फुपू, बास्टेङ्गा अरे। त्यसो र हामी थाहा नभएन चुपचाप हाल्यो कि। हामी जस्तो हेन्सम मान्छेले त्यो बास्टेङ्गा बोकेर हिँड्छ। अब भात यति यति दिएको छ, यो कम्ती नै 3 किलो होला। यता पनि सोच्दैछ, खा भरे बाटोमा भोक लागेन भन्ने। चलो, हामी चाहिँ धरानमा बहिनीहरूको रुममा छौँ। अब भात खानु पऱ्यो। साँच्चै भात त धेरै धेरै दियो हौ तिमीहरूले।
बहिनीहरूको गिफ्ट यही हो।
चलो, कोही बात छैन। बसले थेचार्दै पछार्दै थेचार्दै पछार्यो भने यो भात अझै धेरै खाएको हुन्छ भन्ने हुन्छ होला है।
हुन्छ, हुन्छ।
तर कोही बात छैन, ठिकै छ। हाम्रो जस्मिन बहिनीले चाहिँ उठेर बनाइसकेको छ। बिहानको चाहिँ यसको ड्युटी रहेछ, शामको चाहिँ यसको ड्युटी रहेछ नि त। त्यस्तै मिलेर चाहिँ गर्नुपर्छ। अनि यता अचार उताबाट ल्याएको यो नि। ल, अचार पनि खानु पऱ्यो। चलो, अब हामी खानापिना खाइसक्यौँ। जेठी, माइली, कान्छा। म सबभन्दा कान्छा फेरि है। अब हामी चाहिँ निस्केको यहाँबाट। अब हामी कहाँ जाँदैछौँ अरे? नुनढाकी। नुनढाकी जाँदैछौँ अब धरानबाट। खानपिन खाइयो, बहिनीहरूले मस्त खिलायो। अब त्यहाँ गएर आउने हो। अनि आउँदाखेरि चाहिँ फेरि यहाँ पस्ने हो है। हामी गाउँबाट हरियो सब्जी यत्रो यत्रो लिएर आउँछौँ ल।
ल, हुन्छ।
ठुलो ठुलो।
एक महिनाको रासन
एक महिनाको। भरे आउँदा खाली हामी सरम हुन्छ। छ भने ल्याइदिन्छौँ।
मकै भने ल्याइदिउँला भन न।
मकै छ भने ल्याइदिन्छौँ ल। बोकेर आउनु पर्दैन, बसमा ड्याममा लिएर नि। मेरोबाट लिन्छु, आमाकोबाट नल्याउने नि। बाउले भक्कु रोपेको छ अरे नि बुढा। चलो, अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। हाम्रो ब्यागहरू यता छ। ल, यता दुई बहिनी, अब यिनीहरू काम जाने होला, कति 9:30 बजी होला। चलो, 10:30। चलो बहिनीहरू, 10:30 बजी, हामी चाहिँ अब छिटै निस्किने। ल, बहिनीहरूको रुमबाट हामी चाहिँ निस्किँदैछौँ। अनि म नि यस्तै घर बनाउनु मन छ कि, यस्तै एक दिन यस्तै घर बनाउँछु म ल। मलाई फ्रीमा राख्छु।
ल, हुन्छ।
बहिनीहरूको रुम यस्तै छ। हेर्नुहोस् बहिनीहरूको रुम। यता छ बहिनीहरू।
दुई बहिनी चाहिँ यहाँ झ्यालभित्र छ यिनीहरू चाहिँ। धरानमा झ्यालमा छ यिनीहरू। हामी चाहिँ यिनीहरूलाई रिहा गर्न आएको भएन। बेल पाइनँ। चल बस्दै गर, अब हामी त यताबाट जाने होला। लु बस ल, आउँछौँ हामी। कस्तो लाग्दैछ? सबभन्दा ढिलो उठ्ने यो भाइ फेरि यो। अनि म त बिउजिन त छिटै बिउजेको। यो भाइले गर्दाखेरि हाम्रो गाडी छुटेको छ। यो भाइले साँच्चै भनेको, यो भाइ छिटो उठेको भए यतिखेर हामी चैनपुर पुग्थ्यौँ। धरानको भानुचोकमा छौँ। क्लक टावर हाम्रो पछाडि, यता हेर्नुहोस् क्लक टावर धरानको। अनि असल चाहिँ हामी चाहिँ जानुपर्ने अहिले चैनपुर नुनढाकी, तर सुताइले बहुत बिजोग भएछ, ढिलो सुत्यो हो। तर पनि कोही बात छैन, अब यहाँबाट एकजना दाइले सब्जी दिन्छु भन्दैछ। गाडी त धेरै छ, तर हामी जाने ठाउँ चाहिँ छैन। हामी जाने ठाउँको चाहिँ गाडी चाहिँ छैन है। हामी दुईजना धेरै ढिलो सुतेर अनि अब गाडी भेट्छ कि भेट्दैन हेरौँ अब। ल अहिले चाहिँ लाग्यो हामी सिधै चैनपुरको गाडी चाहिँ छुटिहाल्यो हो। अनि लेकुवासम्म जाने यहाँबाट, त्यहाँबाट लेकुवाबाट चाहिँ गाडी हेरिदिन्छ भन्नुहुन्छ। के कसो होइन, यसले चाहिँ हामीले चाहिँ चौतर्फी मार्ने हो करायो राति। अनि यो चाहिँ धरानको बाटो, यो चाहिँ अब यहाँबाट सिधा यो भयो कलेज रोड, हाम्रो बहिनीहरूको घर जाने बाटो। अनि यो चाहिँ भयो धरान। हामी निस्क्यौँ अब धरानबाट।
म घर गएको के?
अहिले चाहिँ हामी कहाँ भन्दाखेरि तम्मर खोला त्यहाँ आइपुगेको छौँ। औषध चाखेको हो। अनि हामी आएको इभी गाडी चाहिँ यहाँ छ। अनि तम्मर खोला ब्रिज, यो भयो नेपालको झन्डा। जय नेपाल। अनि हाम्रो यता गुरुजी हुनुहुन्छ, अखु खाँदै। यो भयो तम्मर ब्रिज। यताबाट तम्मर, उताबाट अरुण है। तम्मर अरुण। माछा चाहिँ तल छ होला यता। यो खोलामा त माछा धेरै छ होला नि मुजी। नलिए पनि खिची चाहिँ राखिदिन्छु तपाईँहरूको ल, लिची बेच्ने दिदीहरूको यता। ल है गएको है, ल ल बाई। अहिले चाहिँ हाम्रो गाडी चार्जिङ गर्दैछ है, यता हेर्नुहोस् है। पर्सनमा 8 रुपियाँ हो भने त धेर दाम नपर्दो रहेछ त, एक पर्सनको 8 रुपियाँ। यो सबै इभी गाडी हो यता चाहिँ। अहिले चाहिँ इभी गाडी पुरा नेपालभरि, पुरा नेपालभरि इभी गाडी मात्रै छ, चार्जिङ गाडी। यसलाई चाहिँ, हाँ? वाउ, मकै हेर्नुहोस्, ट्याक्कै लाएर अर्ग्यानिक दामी देखेछ। यो चाहिँ चैनपुर बोर्डिङ स्कुलको छेउको। अनि हेर्नुहोस् गाउँ यस्तै छ बोर्डिङ स्कुलको, बोर्डिङ स्कुल यस्तै छ। यता भाइ गरमले के भन्नु लक्क भयो हो। अनि अहिले चाहिँ हामी सभामा छौँ, सभा भन्नेमा है गाडी कुर्दैछौँ। टुक्रा टुक्री टुक्रा टुक्री गाडीमा आएर साह्रो अप्ठ्यारो। हजुर यसो गरौँ न, टुक्रा टुक्री टुक्रा टुक्री आएर चाहिँ साह्रो दिकदार भयो। अब यहाँबाट हामी फेरि चैनपुरको गाडी पर्खिरहेछौँ। यो त जान्न होला, यो जान्न। अहिले हामी सभामा छौँ। उँभो जान्छ नि उता। अब हामी चाहिँ हाम्रो गाडी आएको छैन, आएपछि हामी निस्किन्छौँ यहाँबाट। अहिले चाहिँ सभामा रोकिरहेछौँ हो। अनि हामी चारजना छौँ, अङ्कल दुई भाइ जाने अरे, हामी नि दुई भाइ चारजना यहीँ बसिरहेछौँ। के गर्नु, टुक्रै गाडीमा हिँड्दा हिँड्दा वाक्क भयो क्या, अरू चाहिँ होइन, त्यस्तै छ। अझै हामी चाहिँ पुग्नु छ नुनढाकी तातो पानी है। अहिले चाहिँ हामी यहाँ चैनपुर ठिक्क यो बोर्डिङ इङ्ग्लिस स्कुलमा छौँ। अब यहाँदेखि फेरि हामी टेम्पू पायो भने टेम्पूमा जान्छौँ, नभए त अब NL 11 दुई खुट्टे है, अरू जग्गा त कता जानु। हेर्नुहोस् यस्तो छ है यता चाहिँ जग्गाहरू चाहिँ बोमब्लास्टिक। यहाँ मन्दिर पनि रहेछ है, दर्शन गरिवरी जानुपर्छ अब टक्क लगाएर। ल चल जाऊँ, अब के गर्नु, हिँड्नुपर्छ केटा। चल भाइ अगाडि अगाडि, म पछाडि पछाडि है। अनि हिँडेको हिँडेको म चाहिँ मटाएर हिँड्नु सक्नु छोडेँ क्या फेरि है। अनि यहाँबाट टेम्पोमा गयो भने त आधा घन्टा पनि लाग्दैन उस्तै त, तर NL 11मा जाँदैछु म कि हो। अनि यता हेर्नुहोस् न घरहरू कस्तो दामी दामी छ है यतातिर। ताइको जाऊ हो किन हाँ दिदी, यो कसको टेम्पो हो? हजुर तपाईँहरूकै हो? हिँड्नु नसक्ने पर्यो हामी, यो दुई खुट्टेले गाह्रो भयो, अब यो तिन खुट्टेमा जानुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। खोइ दाइलाई बोलाइदिनुहोस् न त। दुई खुट्टे गलेर तिन खुट्टे अब जानुपर्छ, तिन खुट्टेले हिँड्न सक्नु छड्यो। यहाँ सिरानी लगाएर ब्याग लगाएर सुत्ने हो आज त। हेलो
एक्लै हाँस्नुहुन्छ त नि।
भाइलाई नि दुई खुट्टे गाह्रो भयो।
दिदीले मेरो कुरा सुनेर जक्को लाग्यो अरे कि
गाह्रो भयो नि यहाँबाट अनि उहाँ तातो पानी पुग्नु त भोलि बिहान लाग्छ।
हिँडेको नि पहिला पनि
हिँडेर कि गाडीमा?
गाडीमा जाऊँ भनेर नि दाइलाई है।
ए गाडीमा।
हाँ भोलि छैनस्, त्यसो भए हिँड्नुपर्छ। भाइ चाहिँ अलिक बलियो रहेछ कि मभन्दा हो, हिँड्छु भन्दैछ अहिले पनि, तर खै कस्तो हुन्छ। घर चाहिँ बबाल छ क्या फेरि यता चाहिँ। यता हेर्नुहोस् त घर चाहिँ यो खालको रहेछ। हेर्दै जाउँ कस्तो हुन्छ। अब अटो लिएर जाऊँ भनेको होइन, धेरै हो भने हिँड्दै जाने हो, धेरै टाढो त छैन। यस्तो लग्गा जवान हामी हिँड्नु सक्छौँ नि है, मतलब हिँड्न सक्दैन सिधै भन् त मलाई।
सक्छु सक्छु, आफू चाहिँ हिँड्नु सकेको छैन मलाई भन्छ।
सक्छस्? म त हिँड्छु यार, म खतरा छु नि। ए लु हामी चाहिँ दुई पाङ्रे चाहिँ गलेर तिन पाङ्रे दाईको अटो लिएर जाँदैछौँ। टेम्पू, यता टेम्पू भन्छ न अटै भन्छ दाजु?
अटो टेम्पू भन्छ।
एउटै हो नि। अब यस्तै छ। यहाँबाट चाहिँ हामी निस्किँदैछौँ तातो पानी। अब तातो पानीमा चप्लेर आउने हो। ल गइयो है, हामी चाहिँ अब ट्याक्क लगाएर टेम्पूमा तातो पानीतिर अटोमा है झ्याप्प लगाएर गइँदैछ।